बर्थडे बोय चाहिँ यहाँ छ।
अचम्मै भएको।
हेलो, अहिले चाहिँ हामी अफिसबाट निस्किन आँटेको, म र सानो भाइ चाहिँ, किनकि आज चाहिँ मेरो सानो भदै स्वाङको बर्थडे छ। आजदेखि चाहिँ ऊ 1 वर्ष पुग्यो, त्यही भएर हामी उसको लागि चाहिँ केक गिफ्ट लिन जाँदैछौँ। सो हामी चाहिँ उतैबाट घर जान्छौँ। अहिले चाहिँ हामी अफिसबाट निस्क्यौँ।
भन निर्माया आउँछौ आउँदैन नौ पखै। ओहो।
अहिले चाहिँ हामी हाम्रो भदैको लागि चाहिँ कपडा किन्न जाँदैछौँ। हामीले चाहिँ यो किन्यौँ फुच्चेको लागि।
तपाईँको चाहना के छ भन्नुहोस् ल। बच्चाहरूले अरू केही छैन।
सानो भाइले चाहिँ यस्तो किन्दैछ। सोहेलको लागि पनि किनिदिने भनेर उसले चाहिँ लाइट हेर्दैछ, नछुटाउने अरे सोहेललाई, त्यही भएर। हामीले चाहिँ स्वाङको लागि सामान पनि किनेर ल्याइसक्यौँ। चाहिँ अहिले यहाँ नयाँ बानेश्वरबाट चाहिँ निस्किसकेको छौँ।
प्रोटेक्ट नगराउनुहोस् न।
अहिले चाहिँ हामी यहाँ खाजा खान आएको छौँ। हाम्रो चाहिँ खाजा आइसकेको छ। अब किमा नुडल्स चाहिँ आइसक्यो। अब चाहिँ हाम्रो लाफिङ आउन बाँकी छ। एकदम हामीलाई चाहिँ भोक लागिरहेको थियो, खाजा खाएको थिएनौँ नि त, त्यही भएर अब हामी चाहिँ खाजा खाँदैछौँ। हाम्रो लाफिङ पनि आइसकेको छ। It's look so good के। अहिले चाहिँ हामी खाजा खाएर पनि निस्किसकेको छौँ। हामी चाहिँ अब घर जाँदैछौँ। हामी चाहिँ अहिले भर्खरै घर आइपुगेका छौँ। अहिले चाहिँ 6:30 भइसक्यो। अब चाहिँ हामी केक काट्ने तयारीमा छौँ। बहिनीले लगभग डेकोरेसन पनि सकाइसकेका छ। बहिनीले चाहिँ यस्तो बनाएको छ डेकोरेसन, अझै पनि अब उसले चाहिँ बनाउँदैछ। उसलाई चाहिँ यस्तोहरू सजाउनु चाहिँ खुब रमाइलो लाग्छ क्या, त्यही भएर चाहिँ ऊ अफिसबाट पनि चाँडै आएर चाहिँ भदैको बर्थडे सेलिब्रेसनको लागि डेकोरेसन गर्दैछ। अझै पनि हाम्रो यो सानो फुच्चेको चाहिँ केक आइसकेको छ। वाउ, सो ब्युटिफुल यार। हाम्रो बर्थडे बोय चाहिँ यहाँ छ, सानो भाइसँग खेल्दैछ। फुच्चे क्याट
ल ल ल ल।
त्यो दिनुहोस् न।
रमायो आज।
ए फेरि झऱ्यो के कसरी टाउनु
कालु, तिम्रो ह्याप्पी बर्थडे हो, ह्याप्पी बर्थडे। ल रिसाएको।
ऊ त्यो चाहियो अरे के।
बर्थडे बोय चाहिँ यहाँ रुइसक्यो नर्भस भएर।
ल ल ल।
Oh my God!
oh my God.
Mummy
आयो।
गजब। मेरो भदैलाई त मैले खुवाइदिएँ खाइ छैन त।
ल
ल्याउ ल्याउ।
हजुर, हाम्रो बर्थडे बोय चाहिँ अहिले खेलिरहेछ। अहिले चाहिँ हामी खाजा खान गइरहेछौँ। मौसम, म, सन्दीप, सानो भाइ, हामी चारजना चाहिँ यता रुममा, हाम्रो रुममा छौँ। अरूहरू चाहिँ अर्को रुममा हुनुहुन्छ। अब मौसमी र सन्दीप त बियर खाइहाल्छन्। सानो भाइ र म बिचरा आइसक्रिममा अब चित्त बुझाउनु पर्यो। म नर्मली आइसक्रिम पनि खाँदिनँ, तर आज चाहिँ यसो कम्पनी मात्रै दिन आँटेको। तातो पानी हालेर खान्छु क्या म खाए पनि। चेस। सो अहिले चाहिँ हामीले सबै काम सकाइसकेका छौँ होइन, फाइनली सबै सकिसकेको छ। त्यही भएर म नि अहिले चाहिँ अलिक फ्री नै छु। अब चाहिँ हाम्रो फुच्चेको गिफ्टहरू के के छ र उसको पैसा चाहिँ कति भयो त्यो हामी अब हेर्दैछौँ। अब सुरुमा चाहिँ गिफ्ट चेक गरौँ है। यो हेरौँ, यो चाहिँ मेरो र बहिनीको तर्फबाट हामीले दुईवटा गिफ्ट दिएको छौँ। त्यो चाहिँ मलाई एकदमै मन परेको देख्ने बित्तिकै सेट हो यो चाहिँ। यो चाहिँ यसकै सेट हो, यो चाहिँ ब्याग हो।
ल कति राम्रो।
पैसा बोक्ने। सो यो चाहिँ मलाई
कसले पैसा दिने होला यसलाई फेरि?
फर्स्ट लुक्समै मन परेको है। यो चाहिँ मैले लिइदिएको, अब मैले नै खोलेर देखाइरहेको छु है। अनि यो बट्टाको हेरौँ, यो पनि फुपूहरूकै तर्फबाट हो। जुत्ता चाहिँ अलरेडी छ भन्नुभयो भाउजूले, त्यही भएर जुत्ता चाहिँ ल्याएनौँ। सो हामीले चाहिँ के भन्छ यसको नाम, I don't know है के हो, किटो सिटो के होला। बट फुच्चेलाई, हाम्रो फुच्चेलाई चाहिँ ठुलो हुन्छ होला, अब ट्राई गर्नुपर्छ। तर सानोभन्दा चाहिँ ठुलो नै ठिक हुन्छ जस्तो लाग्छ। तर अति ठुलो भयो भने चाहिँ हामी साट्छौँ पनि। यो भयो, यो चाहिँ हाम्रो सानो भाइको गिफ्ट।
के हो बाबा, त्यो त कम्प्युटर खेल्ने कम्प्युटर हो बच्चाको। ए ला, भत्ताएर दुई दिनमा ठिक ए।
सो यो चाहिँ स्टार्ट गर्ने यहाँबाट हो। अब यसमा चाहिँ जस्तै अब
यसले फुट्टा र ढुट्टै बनाउँछ र सट्टा र ठट्टा। ए, यसले अलिक पछि चाहिँ दिनुपर्छ यो।
यहाँ चाहिँ पियानो पनि छ। सुरुमा हेर्दा सानो भाइलाई एकदम मन परेर उसले चाहिँ के भन्दै थियो भने बच्चाहरूलाई सिक्ने कुरा नै लिइदिनुपर्छ भन्थ्यो क्या। त्यही भएर उसले चाहिँ यस्तो उसलाई चाहिँ अलिक किनकि बच्चाहरूले पढोस् भन्ने छ क्या, त्यही भएर उसले चाहिँ एकदम विचार गरेर यो गिफ्ट दिएको है सानो भाइले चाहिँ।
दामी लाग्यो है तर मलाई।
बाई बाई अरे ल। यो चाहिँ गिफ्ट चाहिँ हामी तिनजनाले मात्रै दिएका छौँ, बाँकी सबैजनाले चाहिँ अब पैसा दिनुभएको छ। अब गर्नुभयो त यहाँ कति छ,
धेरै धेरै दिनुहुन्छ यार।
बच्चाको हो नि त, तर मलाई चाहिँ एक्साइटेड लाग्छ क्या फेरि। कलेक्ट गरिसकेँ, गर्नु ल कति छ। 2 3 4 5 6 7 8 9 10 11 1 2 3 4 5 6 7 8 9 10। मैले चाहिँ गरिसकेँ। हाम्रो फुच्चेको पैसा चाहिँ कलेक्ट भएछ 12,670। अब यो खुद्रुकेमा त जान्छ होला नि, कि कसो भाउजू?
खोइ।
सो हामीले चाहिँ हाम्रो बाबुको गिफ्ट अनबक्सिङ गरिसक्यौँ, उसको पैसा पनि हामीले कलेक्ट गरिसक्यौँ। सो अब हामी चाहिँ बाहिर जाँदैछौँ। बाहिर चाहिँ एकदमै नाचगान भइराखेको छ, नाचिराख्नु भएको छ, त्यसैले हामी पनि त्यहाँ इन्जोय गर्न जाँदैछौँ। Bye bye.